सम्भवतः म यो स्कुलमा पढुन्जेल कविता लेख्दिनथेँ, झरनाको कार्यक्रममा जान्थेँ, तर कविता सुनेर फर्किन्थेँ। पछि कक्षा 8 कक्षा 8 को अन्तिम अन्तिमतिरदेखि कविता लेख्न थालेको हुँ र आज पनि अरू थुप्रै मञ्चहरूमा कविता पढिन्छ, त्यति धक लाग्दैन, तर छतिवनको आँगनमा आएर कविता पढ्दाखेरि चाहिँ अलिक धक धक लाग्छ। यहाँ मैले मान्ने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यो कविताको शीर्षक राहत। हेलिकप्टर चढेर आइपुगे गाउँमा, केही थान त्रिपाल, केही बोरा चामल, केही बन्डल बिस्कुट, केही कार्टुन चाउचाउ, केही थान सेकेन्ड ह्यान्ड लुगा र चप्पल। प्रकोपमा छोरो गुमेको हस्त तामाङले पाए एक थान चप्पल। घर लडेको सन्त परियारले पाए केही पोका चाउचाउ। चन्द्रबाजेले आफ्नो नाममा लेखाए त्रिपाल। बाबुआमा बितेका केटाकेटीले भेटे केही पोका बिस्कुट। पाडो मर्ने मधु बस्नेत, खेत पुरिने हरि चम्लगाई, गोठ लड्ने शेरबहादुर विकलाई भाग पुग्यो हेलिकप्टर उड्दाको हावा। यता सँगसँगै राहत संयोजक बुद्धिजीवी हरिशरणले छोरीलाई किनिदिए सुनको औँठी, थपे बैङ्क खातामा केही रकम। उपसंयोजक हिरादेवीले जोडिन छड्के तिलहरी। रेडियोमा समाचार बज्यो, लहरे गाउँमा राहत वितरण भयो। धन्यवाद, नमस्कार।
मेरो कविता छ, कविताको शीर्षक छ चेतनाको दियो। ए बाटाहरू अब यसरी नअल्झाउ यात्रामा, मलाई पुग्नु छ जीवनका कक्षा कोठाहरूमा, छर्नु छ उज्यालो, भर्नु छ शिक्षाको भकारी, बदल्नु छ हरेक मान्छेको सोच, पढाउनु छ नेल्सन मण्डेला र बुझाउनु छ त्याग र समर्पण, चिनाउनु छ संसार उज्यालो बनाउने थोमस, देखाउनु छ सानो पृथ्वीमा पनि कसरी अटाउन सक्छन् अनगिन्ती जीव। र साना केटाकेटीहरूलाई भन्नु छ साना केटाकेटीहरूमा पनि हुन्छ देशको ठुलो सपना। मलाई पढाउनु छ सगरमाथा, मलाई पढाउनु छ सगरमाथा, चेतना भर्नु छ उसै गरी गिरिशिखरमाथिको उसको उचाइ। अग्लो हुँदा पनि थिचिन सक्छ समयको प्रतिकूल हावाले, फेरिनुहुन्न ऊर्जावान समय छेपारोले रङ फेरे जस्तै। बरु नौनी झैँ पग्लिन सक्ला कोमल मनहरू, तर पग्लिनुहुन्न स्वाभिमानको अग्लो शिखर। अब मलाई खोज्नु छ बुद्धको देशमा किन पड्किरहन्छ बम बारुद र सँगै ढलिरहन्छ अनगिन्ती सपनाहरू। यहाँ सिद्धान्तभन्दा माथि उठेर सुन्नु छ तिम्रो सुन्दर अनुभूति र समाहित हुनु छ तिम्रा भावनाहरूसँग, उठाउनु छ आफैले टेकेको आफ्नै धरातल नराखे कुनै कसुर। बन्नु छ परिवर्तनको दियो र बल्नु छ अज्ञानताको अँध्यारोलाई चिर्न। आओ आओ अब हामी मिलेर सहकार्य गरौँ र पुरा गरौँ यो देश विश्वमा चम्किरहेको हेर्ने वर्षौँदेखिको सपना, यो देश विश्वमा चम्किरहेको हेर्ने वर्षौँदेखिको सपना। धन्यवाद।
प्यार चाहिने रहेछ, जीवन धार चाहिने रहेछ, बाँच्ने भन्नु होइन बाँच्न आधार चाहिने रहेछ। सन्तान भएपछि बल्ल पत्तो भो प्यारा, सन्तान भएपछि बल्ल पत्तो भो प्यारा, आवाज मिठो पूर्ण संसार पाइने रहेछ। यसै गरी अब हामी फेरि पनि कविता सुन्नेछौँ र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। हामी लामो समयपछि उहाँलाई सुन्दैछौँ। आदरणीय कवि उमेश तिमल्सिनाज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माइक, अर्को माइक के?
ए लाइन आएको हो?
यो के
ए सरी।
रेकर्डवाला माइक के?
सञ्चालिका बहिनी अमृतालाई, कार्यक्रमका अध्यक्षज्यू, यस गाउँपालिकाका आदरणीय अध्यक्ष धर्मराज लामिछानेज्यू र मलाई पढाउनु हुने सम्पूर्ण आदरणीय गुरुहरू म यहाँ देखिरहेको छु। Ramesh Manu Adhikari, Uddhav Sapkota sir, Parshuram Gautam sir, आदरणीय रिजना सर, मामा हुनुहुन्छ, उहाँले मलाई क ख सिकाउनु भएको थियो।
कविता लेख्न सिकाएको, कविता लेख्न सिक्दैछु र कविताको शीर्षक रहेको छ एउटा मान्छेको शोक घोषणा। बितिगएका घाउहरू सम्झेर किन मुटुहरू जलाउनु, बितिगएका घाउहरू सम्झेर किन मुटुहरू जलाउनु, भोलि फेरि हाँसेर हिँड्नु नै छ। उडिगएका सपनाहरू सम्झेर किन हुनु उदास, भोलि फेरि आशाका कुराहरू गर्नु नै छ। पतझरको याम सम्झेर किन हुनु दुखी, प्रकृति हो भोलि फेरि वसन्तले स्वागत गर्ने नै छ। बिलाइसकेका पुर्खाहरू सम्झेर किन मान्नु शोक, भोलि फेरि कोपिलाहरू कुर्नु नै छ। जसरी रुखहरू आफ्ना जराहरू पक्रेर ठिङ्ग उभिन्छन् अनि स्वाभिमानको झल्ना हल्लाउँछन् र कुर्छन् निरन्तर बासन्ती याम, त्यसरी नै हामीले कुर्नु छ वर्षौँसम्म खुसीहरू खेल्ने घमाइलो आँगन, जहाँ हाम्रो संस्कृति आओस् र सप्तरङ्गी फुलहरू रोपोस्, जसका सुगन्धले संसार फैलाओस्, इमानले हाम्रो घरको जग हालोस् र प्रतिरोध गरोस् विचलनको ब्रह्माण्ड हल्लाउने कम्प। स्वाभिमान यसरी उभियोस् कि हामीहरू अरूमाझ शरमले झुक्न नपरोस्। आत्मनिर्भर यसरी बास बसोस् कि अमूल्यमै बिक्न नपरोस् हाम्रा बहुमूल्य श्रमका रत्नहरू। प्रेमले हामीले यसरी बाँधिराखोस् कि प्रेम महसुस गर्न प्लास्टिकका गुलाब र प्रणय दिवस कुर्न नपरोस्। तर त्यसका लागि हामी एकपटक बन्नुपर्नेछ निर्मम प्रकृति, जसले स्वीकारोस् गतिशील समय। हामी त्यतातिर फर्कनु पर्नेछ जसले उधारोस् स्वार्थको कालो मुखुन्डो, च्यातोस् बडम्पनको बर्को, टकटक्याओस् घमण्डको सारा धुलो मैलो, खोली हिँडोस् उच निच, खोली हिँडोस् उच निच हेर्ने बहुरङ्गी चस्मा र बाँचिरहोस् आम मान्छेको जिन्दगी, र बाँचिरहोस् आम मान्छेको जिन्दगी। हस्, धन्यवाद।
मुष्ट नमस्कार गर्दै कविताको शीर्षक चाहिँ तिमीले आफूलाई उठाउनै पर्छ। कला र साहित्यको धनी तिमी, पथ प्रदर्शक पनि तिमी, दुनियाँकै रवि तिमी, समाज सुधारक कवि तिमी। कविहरूलाई नै व्यङ्ग्य छ है। कला र साहित्यको धनी तिमी, पथ प्रदर्शक पनि तिमी, दुनियाँकै रवि तिमी, समाज सुधारक कवि तिमी। सबैभन्दा पहिला त आफ्नै स्वास्थ्य सुधार्नुपर्छ। स्वास्थ्य स्थिति बिग्रियो भने तिम्रो उपचार कसले गर्छ? पक्कै पनि डाक्टर भन्ने त यहाँहरूको मनमा आइसक्यो होला होइन? तर डाक्टरको पूर्ण रूपमा भरोसा गर्दाखेरि हामीले आफूले आफूलाई धोका दिइरहेको हुन सक्छौँ। डाक्टरको त कुरै छोडौँ, उनीहरू आफै त रोगी छन्, अरूलाई यो नखा त्यो नखा भन्छन्, आफू चाहिँ सर्वभोगी छन्। हौसला दिनु त कता हो कता, उल्टै मनोबल गिराइदिन्छन्। बिरामीलाई हौसला दिनु त कता हो कता, उल्टै मनोबल गिराइदिन्छन्। ठाउँ ठाउँमा पुवाल खोपेर यति लामो सुई छिराइदिन्छन्। बिरामी भएर गएपछि त स्वीकार्नै पर्यो। इम्युन सिस्टम नै ध्वस्त हुने गरी चाहिने नचाहिँदो औषधि भिराइदिन्छन्। घरबारी नै बेच्नुपर्ने गरी महँगो महँगो बिल तिराइदिन्छन्। कतै चिर्छन् त कतै टाल्छन्, कतै चिर्छन् त कतै टाल्छन्, काम लाग्ने अङ्ग पनि काटेर फाल्छन्। त्यत्रो पढेर यति पनि नगरे उनीहरू आफ्नो घर परिवार कसरी पाल्छन्? उनीहरूलाई पनि के दोष दिनु, उनीहरूलाई पनि के दोष दिनु? गल्ती त हामीले नै गरेका हौँ। अरू सब कुराको चिन्ता लिएर स्वास्थ्यको ख्याल नै नगरेका हौँ। घर परिवार पाल्नको लागि रासन पानी जुटाउने तिमी, नेतालाई सबक सिकाउने तिमी, राष्ट्रलाई माथि उठाउने तिमी। घर परिवार पाल्नको लागि रासन पानी जुटाउने तिमी, नेतालाई सबक सिकाउने तिमी, राष्ट्रलाई माथि उठाउने तिमी। हो तिम्रो विचार महान छ मित्र, हो तिम्रो विचार महान छ मित्र, राष्ट्रलाई त माथि उठाउनै पर्छ, तर तिमी आफै ढलेको बखत तिमीलाई उठाउन को अघि सर्छ?
सुनाउन लागे है त। मेरो कविताको शीर्षक छ सक्ने भार लिन्छु। बढाउन मन नभएका दूरीहरू, कर्म गर्दा पछाडि छोडिएका मजबुरीहरू, बढाउन मन नभएका दूरीहरू, कर्म गर्दा पछाडि छाडिएका मजबुरीहरू, गर्दा गर्दै पनि जस नदिने सबै आफ्ना र आफन्तका मात्रै हुन् चुरीफुरीहरू। चलाउन उचालेका पाइला रोक्न नदिनु, सक्ने भार लिन्छु नसक्ने बोक्न नदिनु, गर्दै जान्छु गर्नलाई ताल चाहिन्छ, डुबानमा परेको मान्छे किनारमै आउँछु भन्नलाई सहयोग बापत त्यो नदीको ठुलो छाल चाहिन्छ। गर्नु छ र पाउनु छ सफलतासँगैका तालीहरू, झेल्नै पर्छ सिक्नैका लागि खानै पर्छ गालीहरू, बल्ल लाग्नेछ फलाममा धारहरू र बन्नेछन् युद्धका लागि तयार हतियारहरू। धन्यवाद।
मेरो मुक्तक सुरु हुन्छ यसरी। डुबेको थिएँ तैरिने किनार पाएको छु, डुबेको थिएँ तैरिने किनार पाएको छु, मैले जीवन जिउने आधार पाएको छु। डुबेको थिएँ तैरिने किनार पाएको छु, मैले जीवन जिउने आधार पाएको छु। अब मलाई गुलाबको फुल चाहिन्न प्रिय, अब मलाई गुलाबको फुल चाहिन्न प्रिय, गुलाब जस्तै तिमी उपहार पाएको छु, गुलाब जस्तै तिमी उपहार पाएको छु। धन्यवाद।
आफ्नो रचनाहरू प्रस्तुत गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार भन्न चाहन्छु र हामी अहिले आभार पत्र वितरण गर्दैछौँ र आभार पत्रमा भएका कुराहरू चाहिँ म हजुरहरूमाझ प्रस्तुत पढ्न गइरहेको छु र पढ्नु पर्दैन हो।
नाम मात्रै दिए हुन्छ। नाम भनेर ठ्याक्क गुरु हजुरले
यो आभार पत्र चाहिँ संस्थाका अध्यक्ष आदरणीय
अनुको छुट्या हो, अनुको छुट्या
अनुप यसमा होइन, अर्को सेसनमा हो।
छुट्या हो, छुट्नु चाहिँ तिमी पढ, बोलाइदिए हुन्छ कि अहिले पछि।
यो पढ्दैन। हार्दिक आभार उमेश तिमल्सिनाज्यू, मकवानपुर। यस झरना साहित्यिक परिवार मकवानपुरद्वारा आयोजित छैठौँ बकैया कला साहित्यिक महोत्सव 2081मा बकैया काव्य महक श्रृङ्खलामा वाचकका रूपमा रही कार्यक्रम सफल बनाउनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो आभार पत्र समर्पण गरिएको छ।
भयो।
यो दिनुहुन्छ
दलाल सरलाई सर, यो हजुरले
किताब पनि हो।
सुभाष खनालसँग यो छैन, होइन अर्को
आदरणीय सुभाष खनालज्यूलाई हार्दिक आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठिक छ।
आदरणीय रामशरण दाहालज्यूलाई आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो सेसन गयो रामजीलाई मन्तव्य राखेर टुङ्ग्याउनु भन्नु।
कान्तिपुरीमा रिपुको मन्थर कोष थरर गरी छिन घरीमा। युवा कवि मोतीराम भट्टद्वारा रचित यी हर्बहरूबाट यहाँ उपस्थित हुनुभएका सबैलाई एकमुष्ट साहित्यिक नमन। र अहिले वाचित कविताहरू राम्रा छन्, स्तरीय छन् र यो मेरो रचना वाचनपछि यो सेसन समाप्त भएको पनि म घोषणा गर्दै म आफ्नो चाहिँ रचना वाचन गर्न गइरहेको छु। नमुना विदाई। बकैया हाम्रो पालिकाभित्र पहिलो स्थापना भएको पनि महेन्द्र प्रावि छत्युन गाउँमा। 18 साल यो विद्यालय स्वीकृत भएको, शिक्षाको केन्द्र भविष्य निम्ति सुन्दर रहेको। पुरानो मध्ये श्रीकर्म प्राप्ति यो प्रावि पनि हो, यो कर्मचुली गाउँको माझ स्थापना भएको। प्रबुद्ध व्यक्ति श्री राधेश्याम यी खतिवडाले श्रीकर्म प्राप्ति भन्ने यो नाम जुराइदिनाले। क्रमिक रूप प्रगति हुँदै हो मावि भएको, सबैको माया पाएर हो नि उन्नति भएको। पहिलेदेखि यो ठाउँ अलि चेतनशीलमा गनिन्थ्यो पनि यहाँका मान्छे तुलना गर्दामा। धेरै नै लामो अवधिसम्म विश्व सदस्य हुनु नै भयो वाइबा दल सुसभ्य शिक्षित।
सबैमा समभावना राख्ने भलाद्मी असल, मिलनसार हुनुको साथै बोलीमा सरल, प्रगतिशील विचार बोकी व्यवस्था पञ्चको समयदेखि लागेका यिनी विद्वान वर्गको कदर गर्ने अत्यन्त भद्र स्वभाव उदार, उहाँकै बेला शैक्षिक क्षेत्र भएको सुधार। धेरै नै प्रह हुँदै नै आए श्रीकर्म प्राप्तिको छविलाल पछि श्री ऋषि राम पोखरेल सर।